जिम जानु पर्दैन। अहिलेको युवाले यसरी मोही पार्ने हो भने किन जिम जानु पर्यो?
यो त एकदम बाक्लो छ त है, लटक्क परेको।
हजुर
हजुर सर नमस्ते। हजुर यो के गर्दै हुनुहुन्छ त?
नमस्ते। हजुर नमस्ते। होइन यो हाम्रो होइन एकदम फरकै होइन, यो हाम्रो यो मोही पार्ने चलन हो।
अलिक फरक दृश्य देखिरहेको छु मैले। हजुर हो
यो हाम्रो गाउँघरमा पहिला हाम्रो पालामा मजाले पाहुना आएपछि मजाले मोही अथवा दहीबाट स्वागत गर्ने चलन थियो।
हो हो हो
त्यही चलनलाई यहाँ रैथाने कृषि हाट बजारमा पनि हाम्रो पुरानो चलनलाई कायम राख्नु पर्यो। अब मोही दही खुवाउन नसके पनि मोहीबाट चाहिँ स्वागत गर्नु पर्यो भन्ने हाम्रो पुरानो चलनलाई मान्यतालाई यहाँ ल्याइदिन मात्रै खोजेको हो।
हो हजुर
यो नयाँ चलन होइन, यो हाम्रो रैथाने चलनै हो।
हो यो पुरै हजुरलाई अब ठेकी नै हाम्रो रैथाने ठेकी जस्तै देखेँ मैले, मदानी नै छ होइन?
यो दारको ठेकी नै हो, यो हाम्रो दारकै ठेकी हो।
हो हो हजुर
अनि दही जमाइए छ, त्यसपछि यो मोही शीतलको लागि मोही हो।
हो
वास्तवमा हाम्रो स्वास्थ्यको लागि, हाम्रो शीतलको लागि, हाम्रो चलन, हाम्रो संस्कृति, हाम्रा मूल्य मान्यतालाई चाहिँ सबभन्दा राम्रो चाहिँ के छ भन्दा मोही पिउने चलन चाहिँ असाध्यै राम्रो छ।
हो। तर यो लोप हुँदै गइरहेको त्यस्तो अनुभव हुन्छ हजुरलाई केही?
हो, लोप हुँदै गएको छ। विशेष गरेर अब दारको ठेकी बनाउने चलन, यो त ठेकी बनाउने चलन पनि हो नि, अब ठेकी नपाइरहेको अवस्था पनि छ।
हो हो
त्यसले गर्दाखेरि चाहिँ यो लोप हुन दिन भएन। हामीसँग प्रशस्त जङ्गलमा दारहरू पाइन्छ र ठेकी बनाउने सिपहरू पनि नेपालमै पाइन्छ।
हो हो
त्यसले गर्दाखेरि हामीसँग सिप पनि छ, हामीसँग चाहिँ वन जङ्गलमा दारको काठहरू पनि छ भने यसलाई चाहिँ हामीले चाहिँ अलिकति प्रयास गर्ने हो भने, सबैले प्रयास गर्ने हो भने यो सिप पनि जोगाउन सकिन्छ।
हो हो
सिप जोगाउँदै यो आय आर्जनको पाटोमा पनि लान सकिन्छ र मिठो, स्वादिलो र शुद्ध मोही खान पनि पाइन्छ भन्ने हिसाबले यो हाट बजारमा चाहिँ हामीले खास गरिकन मात्र यो देखाउनको लागि मात्रै होइन कि चखाउनको लागि मात्रै होइन कि यो हाम्रो पुरानो चलन हो।
हो हो हो
यो चलनलाई चाहिँ जोगाउनु पर्छ भन्ने एउटा अभियानको रूपमा पनि लान खोजेको हो हामीले।
हो हो।
यो अभियानको रूपमा पनि लानु।
अहिले त लगभग अहिलेको नयाँ जेनेरेसन भनौँ न, अहिलेको नयाँ पुस्ताहरूलाई त यो लगभग थाहा नै छैन भन्दा नि हुन्छ होइन?
थाहा छैन नयाँ पुस्तालाई ठेकी भने के हो, मदानी भने के हो, घुर्रा भन्ने के हो, केही पनि थाहा छैन।
हो हो।
र कसरी मोही
अहिले हजुरले ठ्याक्कै गर्नु भने हामीले दारको ठेकी भइहाल्यो, यसको माथिकोलाई के भन्छौँ हामी?
हो, दारको ठेकी भयो, यो यसलाई घुर्रा भन्छौँ, यसलाई मदानी भन्छौँ, यसलाई मदानी भन्छौँ। यो हाम्रो मदानी हो या यो नौनी लागिरहेछ भनेपछि यसलाई घुर्रा भन्छौँ, नेती भन्छौँ, यसलाई नेती भन्छौँ।
हो मदानी, हो नौनी लगाइरहेछ। हो हजुर। ए
यो दारको ठेकी भयो।
हामीले पहिला पहिला घिउ निकाल्ने प्रोसेस यही हो त?
यही हो, सबै यही हो। हामीले घिउ नौनी निकाल्थ्यौँ, हामी घिउ होइन नौनी निकाल्ने, नौनीबाट घिउ बन्थ्यो होइन, माथि बसेर नौनी भएको थियो।
नौनी नौनी हो माथि बस्छ नि हजुरलाई नौनी। यो चाहिँ अलि हजुरलाई अलिकति दुःखदायी भयो नि त, दुःख दिने भयो कि के छ यसले चाहिँ?
यही नै तरिका हो, तरिकै यही हो। होइन, यो त झन् मजा चाहिँ छ। यो हेर्नुहोस् त, यसरी गर्दाखेरि हाम्रो स्वास्थ्यलाई पनि ठिक हुन्छ, एक्सर्साइज पनि हुन्छ।
हो
यो त हाम्रो शरीरको लागि एक्सर्साइज पनि भएको छ नि, शुद्ध त हुने नै भयो।
हो
यो दारको ठेकीमा दही जमाउँदाखेरि अथवा यो काठको ठेकीमा मोही पार्दाखेरि यो शुद्ध त हुने नै भयो, स्वादिलो त हुने नै भयो।
हो
त्यसको साथसाथै के हुन्छ भन्दाखेरि हाम्रो शरीरलाई पनि चाहिने एक्सर्साइज पनि हुने भयो भने यसरी चाहिँ यहाँ चलाउँदाखेरि चाहिँ जिम जानु पर्दैन।
हो एक्सर्साइज हेर्नु त तान्ने तुरी जिम जानै नपर्ने जस्तो देखेँ त मैले।
अहिलेको युवाले यसरी मोही पार्ने हो भने किन जिम जानु पर्यो?
ओहो
यहीँबाट चाहिँ हामीले बनाउनु छ।
ए पहिला भनेपछि हाम्रो यो परम्परालाई चाहिँ दुःख हुन्छ नि, एकदम गाह्रो भन्ने एउटा पछिल्लो पुस्तामा चाहिँ चलन थियो नि। यो त पहिला हाम्रो पुर्खाहरूले त एक्सर्साइजको रूपमा नि गरिरहेको रहेछ नि त होइन?
यो त एक्सर्साइज पनि हो, यो त विज्ञान पनि हो, यो त विज्ञान हो।
हो हो हो
त्यसपछि हाम्रो स्थानीय स्रोत र साधनको अत्यधिक उपयोग पनि हो नि। अहिले त यो त जस्तो काठ हामीसँग पाइन्थ्यो यो, अनि त्यसपछि यी वस्तु हाम्रा डोरी हामीसँग नै मिल्थे, दही हामीसँग नै हुन्थे, सिप हामीसँग नै थियो भनेपछि स्थानीय स्रोत तथा सिप र साधनहरूको चाहिँ अधिकतम प्रयोग हुन्थ्यो, जसले गर्दाखेरि चाहिँ हामी बाहिरीय वस्तुहरूसँग भर पर्ने थिएन, अन्य कुराहरूसँग हामी भर पर्न थिएन भने चाहिँ हाम्रै हिसाबले हाम्रै ठाउँमा यी चिजहरू चाहिँ हामीले संरक्षण गर्न सक्थ्यौँ, प्रवर्धन गर्न सक्थ्यौँ र स्वस्थवर्धक हिसाबले अगाडि पनि बढ्न सक्थ्यौँ भन्ने पनि भयो।
हो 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 अहिले त हजुरलाई यो पेय पदार्थमा मोही भने त अब हाम्रो परापूर्व कालदेखि चल्दै आएको आउन चाहिँ, तर मोहीलाई चाहिँ अन्य पेय पदार्थले अलिक विस्थापित गरे जस्तो छ नि होइन?
होइन, यो अहिले तुलनै छैन, अन्य पेय पदार्थ र मोहीको बिचमा तुलनै छैन। मोही मोही नै हो, शीतलताको लागि मोही हो, स्वास्थ्यको लागि मोही हो, हाम्रो संस्कृतिको लागि पनि मोही हो।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ अन्य पेय पदार्थहरूमा चाहिँ त्यसलाई प्रिजर्भेटिभ राखेका हुन्छन्, केही केमिकलहरू पनि राखेका हुन्छ, जसले गर्दा हाम्रो स्वास्थ्यलाई असर गर्थ्यो भने त्यसमा त यो त शुद्ध छ नि त, केही पनि मिसाइएको छैन। हाम्रो शुद्ध पानी, हाम्रो शुद्ध दहीबाट चाहिँ बनेको र त्यसपछि काठको ठेकीमा भइसकेपछि काठले चाहिँ यो त वातावरण मैत्री पनि हो, स्वास्थ्यवर्धक पनि भएको कारणले गर्दाखेरि शुद्ध र शीतलताको लागि चाहिँ मोही भन्ने अभियान चाहिँ हामीले चाहिँ यो हाट बजारमा चाहिँ धेरै किसिमका उपभोक्ताहरू आउनुहुन्छ, धेरै किसिमका मान्छेहरू आउनुहुन्छ, युवा साथीहरू नै आउनुहुन्छ, साना साना बाबु नानीहरू नै आउनुहुन्छ। उहाँहरूले यो देख्नुहुन्छ अनि बल्ल उहाँहरूलाई थाहा हुन्छ कि मोही यसरी पर्दो रहेछ, नुहाउने यसरी पर्दो रहेछ, घिउ यसरी बन्दो रहेछ, मोही पार्ने भने यस्तो रहेछ भन्ने हिसाबले चाहिँ एक हिसाबले यो अभियान चाहिँ के हो भन्दाखेरि नयाँ पुस्तालाई हाम्रा पुराना कुराहरू ज्ञान सिप हस्तान्तरण गर्ने एउटा बाटोको रूपमा पनि हामीले लिएका छौँ।
पुस्ता हस्तान्तरणको होइन?
पुस्ता हस्तान्तरण, ज्ञान हस्तान्तरण पुस्ताको लागि, सिप हस्तान्तरण पुस्ताको लागि र हाम्रो पुरानो चलनहरू हस्तान्तरण नयाँ पुस्ताको लागि पनि यो एउटा चाहिँ कृषि हाट बजार चाहिँ मात्रै किन्ने र बेच्ने ठाउँ मात्रै होइन कि यो ज्ञान केन्द्र पनि भएको कारणले गर्दाखेरि विभिन्न किसिमका वस्तुहरू चाहिँ यहाँ आएर देख्न पाउन्, त्यो बारेमा जानकारी लिन पाउन् र त्यसपछि मजाले मोही चाहिँ चाखेर जान पाउन् भन्ने पनि हो हाम्रो नेपाल डेरी एसोसिएसनले।
यो निःशुल्क नै पाइयो होइन?
एकदमै यो नेपाल डेरी एसोसिएसनले हरेक हप्ता 20 लिटर दही दिनुहुन्छ। रैथाने एग्री प्रोडक्ट्स नेपालले चाहिँ ठेकी लगायत यो मोही पार्ने व्यवस्थापन गरेको छ र यो पानी 2 जार चाहिँ ओरिएन्ट क्याफेले चाहिँ पानीको व्यवस्था गर्दैछ।
हजुर।
निःशुल्क रूपमा चाहिँ यहाँ चाहिँ एक ग्लास दुई ग्लास चाहिँ मोही चाहिँ चाखेर जान पाइन्छ, खाएर जान पाइन्छ। यो एउटा अभियान पनि
मेरो घरमा अहिले गाउँमा छ नि यस्तो गर्छु नि। हजुर थाक्नु भएको छैन नि?
हो। किन यो थाक्ने विषय नै होइन, यो त बडा आनन्द आएर
होइन, लामो लगभग 7 मिनट हामीले गरिरहनु भएको छ हजुरले।
यो आनन्द विषय, यो थाक्ने विषय छैन, यो रमाइलो विषय छ, आनन्द विषय छ।
ए
त्यसले गर्दाखेरि चाहिँ यो अब यो बिस्तारै चाहिँ लागिसकेको छैन, नुहाउने लाग्ने क्रममा चाहिँ भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो अनुरोध के छ भन्दा शीतलताको लागि मोही हो।
नुहाउने लाग्ने प्रोसेस हुँदैछ। हजुर।
यो मोही संस्कृति हामीले जोगाउन जरुरी छ। हाम्रा विवाह होलान्, व्रतबन्ध होलान्, परिवार भेटघाट होला, पिकनिकहरू होला, हरेक जमघटमा चाहिँ मोही पिउने बानीको हिसाबले अगाडि बढ्न सक्यो भने यो चाहिँ समृद्धिको पाटो हो, देशलाई एउटा समृद्धिमा लाने पाटो पनि हो र स्वस्थ जीवन यापनको लागि एउटा पाटो पनि हो र वातावरण मैत्री जीवनको लागि एउटा पाटो पनि हो। समग्रलाई हाम्रो अनुरोध चाहिँ मोही पिउँ र मोही संस्कृति जोगाउँ भन्ने एउटा हामीले अनुरोध।
हजुरले ठ्याक्कै भन्नुभयो नि, अहिले चाहिँ विवाह, पार्टी प्यालेस, विभिन्न प्रोग्रामहरूमा मैले धेरै ठाउँमा चाहिँ मोहीहरू देखिरहेको हुन्छु कि होइन, अहिले पछिल्लो समयमा चाहिँ
अब सुरु भइसकेको छ।
ट्रेन्ड हो।
अब मोही पिउनु पर्छ भन्ने हिसाबले चाहिँ सुरु भइसकेको छ। पार्टीहरूमा राख्ने चलन छ, विवाहहरूमा राख्ने चलन छ, व्रतबन्धहरूमा अब घर घरमा मोही भन्ने अभियानमा हामीले पुर्याउन सक्यौँ। स्कुल स्कुलमा मोही भन्ने हिसाबले
यो त हजुरलाई यहाँ त मैले त एउटा स्कुलिङ जस्तो हुन्छ नि, कृषक पाठशाला, कृषि पाठशाला जस्तो चाहिँ मैले देखिरहेको छु यहाँभित्र छिरेपछि होइन, पुरै रैथाने चिजहरू चाहिँ देखिरहेको छ,
हो, त्यही ज्ञान केन्द्रमा हो, रैथाने वस्तुहरूको एउटा ज्ञान केन्द्र पनि हो।
रैथाने परिकारहरू देखिरहेको छ, सेल बनिरहेको छ त्यता होइन।
रैथाने परिकारहरू सेल बनिरहेछ। सिस्नुको
हजुरलाई चाहिँ यस्तो कन्सेप्ट ठ्याक्कै कसरी चाहिँ के?
होइन, सिधा कुरोमा नेपाल कृषि जैविकताले भरिपूर्ण देश थियो। बिस्तारै हाम्रो कृषि जैविकताहरू नाश हुँदै गएको सन्दर्भमा यसलाई जोगाउनु पर्छ। हाम्रो कृषि, हाम्रो सिप, हाम्रो प्रविधि जोगाउनु पर्छ। त्यसलाई जोगाउँदै समृद्धिको पाटोमा जानलाई बजारसम्म जोड दिन सक्यो भने चाहिँ यो समग्र रूपमा बाँच्न सक्छ भन्ने हिसाबले सुरु गरे पनि एउटा अभियान हो।
हजुरहरूलाई चाहिँ अहिले जे होस् यहाँ मान्छे नि धेरै देखिरहेको छु मैले, धेरै सपोर्टहरू नि पाइरहनु भएको छ होइन।
छ होइन, राम्रो छ। धेरै किसानहरू आउनुहुन्छ, आफ्नो उत्पादनहरू लिएर आउनुहुन्छ, एउटा नवीनतम सोच भएका उद्यमीहरू आउनुहुन्छ, उहाँहरूले आफ्नो सामानहरू लिएर आउनुहुन्छ। निःशुल्क रूपमा स्टलको व्यवस्था छ, चार्ज तिर्न पर्दैन। तपाईँहरूकोसँग त्यस्ता उत्पादनहरू छ भने आउनुहोस्, हाट बजार आउनुहोस्, आफ्ना उत्पादनहरू बेच्नुहोस्। शुद्ध हुनु पर्यो, गुणस्तरयुक्त हुनु पर्यो, पोषणयुक्त हुनु पर्यो, स्वदेशी हुनु पर्यो। तपाईँहरूले आफ्नो सामानहरू यसरी चाहिँ बेच्न सक्नुहुन्छ भन्ने पनि अनुरोध छ।
लगभग हामी तयारीमा पुगिसक्यौँ होला होइन?
एकदमै अब यहाँ मोही चाहिँ तयारी अवस्था छ। अब हामी मोही पिउने अभियानमा लाग्दछौँ। ल,
यो त एकदम बाक्लो छ त है, लटक्क परेको।
हजुर, यो चाहिँ दही मात्रै घोल्या हो नि त।
मैले पारेको यो मोही
हो, यो यहीँबाट पनि दिनुहुने हो? कसरी यो ग्लास?
खाँदैछौँ। हाट बजारमा आफैले पारेको, आफ्नै हातमा पारेकोलाई एकदमै स्वादिलो छ क्या बहिनी। मोही खानुहोस् है, मोही खानुहोस्, एकदम स्वादिलो छ।